Modern day parenting crisis and how to deal with it. हाम्रो जीवनशैली नयाँ आवश्यकताहरूसँगै द्रुत रूपमा परिवर्तन भइरहेको छ, जसका फलस्वरूप प्यारेन्टिङ धेरै नै चुनौतीपूर्ण हुँदै गइरहेको छ। नयाँ माग र आवश्यकताहरू पूरा गर्न र परिवारको आर्थिक स्थायित्व कायम गर्न आमा बाबु दुवैले काम गर्नुपर्ने कारणले अभिभावकको बच्चाप्रतिको ध्यान विभाजित भइरहेको देखिँदै आएको छ। यसबाहेक पनि हामी देख्छौँ कि परिवारको समय प्राय सदस्यहरू चुपचाप टिभी हेर्दै या मोबाइल हेर्दै समाप्त हुन्छ। कतिपय अवस्थामा त आमा बाबुको आफ्नो बच्चासँग बिताउने समय नै नभएको देखिन्छ, जसले गर्दा आमा बाबु र बच्चाको सम्बन्धमा नकारात्मक असर पर्ने गर्छ। यस्तो सम्बन्धले बच्चाहरूमा व्यवहारिक समस्याहरू र असुरक्षाका समस्याहरू उत्पन्न हुने गर्छ, जसले बच्चालाई आफ्नो वयस्कता एडल्टहुड वर्षहरूमा असर गर्ने गर्छ। हामीलाई लाग्छ हामी बच्चाहरूको भौतिक आवश्यकता पूरा गर्दैमा बच्चाहरूप्रतिको जिम्मेवारी पूरा गरिरहेका हुन्छौँ। उनीहरूको सामाजिक र भावनात्मक विकासमा त्यति ध्यान पुर्याउन सकिरहेका हुँदैनौँ। अभिभावकीय कर्तव्य र जिम्मेवारी बीचमा सन्तुलन कायम राख्न अहिलेको समयमा ठूलो चुनौती बन्दै गएको छ। र ती चुनौतीहरू के के हुन् त? आधुनिक समयका अभिभावकहरूले सामना गर्ने सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक समयको अभाव हो। अभिभावकहरूले घरको कर्तव्य र व्यावसायिक कर्तव्यहरू बीचको समय जुगल गर्नुपर्ने हुँदा बच्चाहरूले सोचे जस्तो समय पाइरहेका हुँदैनन् र यसको असर बच्चाहरूको सामाजिक, शैक्षिक र भावनात्मक विकासमा परिरहेको हुन्छ। आफ्ना आमाबाबुको उचित ध्यानबाट वञ्चित भएका बालबालिकाहरू प्राय एकान्तमा बस्न रुचाउने, एक्लो महसुस गर्ने, आफ्ना आमाबाबुप्रति विश्वास नगर्ने हुन्छन्। बच्चाहरूमा आफ्नो आमाबाबुले माया नगरेको महसुस गर्दा असुरक्षित महसुस गर्ने, विश्वासको कमी देखिने र अस्थिर आत्मसम्मानबाट पीडित हुन्छन्, जसले गर्दा बच्चाहरू साथीहरूसँग खेल्न डराउने, साथीहरू बनाउन डराउने, अगाडि आएर बोल्न डराउने हुन्छन्। बच्चाहरूको पढाइमा अभिभावकको संलग्नता महत्त्वपूर्ण हुन्छ, तर अभिभावकको समयको अभावका कारण बच्चाहरूको शैक्षिक परिणाममा नकारात्मक असर परिरहेको देखिँदै आएको छ। त्यस्तै अर्को चुनौती भनेको भावनात्मक बन्धनको अभाव। आफ्ना छोराछोरीसँग पर्याप्त समय बिताउन नसक्दा उनीहरूसँग भावनात्मक बन्धन निर्माण हुन सक्दैन। फलस्वरूप बच्चाहरू आमा बाबुसँग खुल्न हिचकिचाउने, आफ्ना समस्याहरू आमा बाबुसँग बाँड्न नखोज्ने र साथीहरूको ध्यान खोज्ने गर्छन्। दुई पक्षबीच भावनात्मक बन्धन सृजना गर्न र भावनाहरू जान्न र बुझ्न एकदमै आवश्यक छ। आमा बाबु र बच्चाहरू बीचको बन्धन जहाँ हुँदैन वा टुटेको हुन्छ, बच्चाहरू प्राय आफ्नो काल्पनिक संसारमा बाँचिरहेका हुन्छन्, एक्लै महसुस गरिरहेका हुन्छन्। जब आमा बाबु र छोराछोरीले छुट्टै जीवन बिताउन थाल्छन्, परिवारमा बिग्रिएको सम्बन्धको कारण धेरै रहस्यहरू अज्ञात हुने गर्छ। अर्को चुनौती भनेको नैतिक मूल्य मान्यता सिकाउन असफल। धेरैजसो बालबालिकाहरू आफ्ना आमा बाबुबाट उचित नैतिक मूल्यहरू सिक्न नपाएका कारण अनावश्यक गतिविधिहरूमा संलग्न हुने गरेको धेरै अनुसन्धानले बताएको छ। नैतिक सिद्धान्तहरूको कमीको कारण बच्चाहरू सही र गलत बीचको भिन्नता पत्ता लगाउन असफल हुने र अनुचित व्यवहारतर्फ आकर्षित हुन्छन्। त्यस्तै गरी आजको समयमा बच्चाहरू टेक्नोलोजी र ग्याजेटहरूको प्रयोग बढी गर्ने गर्छन्। आमाबाबुले उनीहरूको गतिविधि ट्र्याक नगरेको खण्डमा उनीहरू नकारात्मक पक्षमा आकर्षित हुने पनि देखिँदै आएको छ, जसले गर्दा पढाइलाई व्यवस्था गर्ने, इन्टरनेटमा बढी गेम खेल्ने र सोसल मिडियामा आफ्ना साथीहरूसँग लगातार कुरा गर्नमा बढी ध्यान दिन्छन्। त्यति मात्र नभएर आफूले सोचे जस्तो गर्न नपाउँदा उनीहरू सानो कुरामा रिसाउने, चिच्याउने, चिजहरू तोड्ने बानीको विकास भएको देखिन्छ र आफ्नो भावनालाई बाहिर निकाल्न आक्रामकता, चोरी, धम्की जस्ता कार्यहरू गर्ने गर्छन्। यस्ता क्रियाकलापले भोलि उनीहरूको व्यवहारमा गम्भीर हानि ल्याउन सक्छ र खराब बाटोमा लैजान सक्छ। त्यति मात्र नभएर उनीहरू एक्लोपन र डिप्रेसनको सामना गर्नुपर्ने पनि हुन्छ। अनुसन्धानका अनुसार यस्ता समस्या 3 वर्षको उमेरदेखि नै सुरु हुने गर्छ। यस्ता चुनौतीहरूको सामना गर्न हामी अभिभावकहरूले के गर्नुपर्छ त? माया गर्ने र जताउने। बच्चाहरूको भावनात्मक र न्युरोबायोलोजिकल विकासका लागि जीवनको हरेक चरणमा अँगालो, चुम्बन जस्ता मानवीय स्पर्श आवश्यक हुन्छ। यो महत्त्वपूर्ण छ किनभने बच्चाले हामीबाट कोमल, मायालु स्पर्शको आशा गर्दछन्। आमा बाबुले आफ्ना छोराछोरीको शारीरिक स्पर्श र भावनालाई कहिल्यै गुमाउनु हुँदैन।
बच्चाहरूलाई अभिवादन गर्नुहोस्, आँखा सम्पर्क गर्नुहोस्, मुस्कान दिनुहोस् र वार्तालापलाई प्रोत्साहन गर्नुहोस्। म तिमीलाई माया गर्छु भन्नुहोस्। यो बच्चाको लागि ऊ एक्लो छैन भन्ने भौतिक रिमाइन्डर हुन्छ। स्पर्श एक प्राकृतिक स्ट्रेस रिलिभर पनि हो। जुन परिवारका सदस्यहरूबीच शारीरिक स्पर्श हुने गर्छ, त्यो परिवारका सदस्यहरूबीच बन्धन निकै राम्रो हुन्छ। प्रेरणाको स्रोत बन्ने। बालबालिकाहरू अनुशासित बनाउन आमाबाबुले पहिले आफैले बाटो देखाउनुपर्छ। कहिलेकाहीँ हामी बच्चालाई हेर्दै जाँदा यो व्यवहार कहाँबाट आयो भनेर सोच्ने गर्दछौँ। जब बच्चाहरू अनौठो व्यवहार देखाउँछन्, त्यो विश्वास गर्न गाह्रो हुन्छ कि उनीहरू त्यो व्यवहार वास्तवमा आफ्ना आमा बाबुबाट सिकेका हुन्छन्। हाम्रो बच्चाहरूले हाम्रो उदाहरण अनुसरण गर्ने गर्छन्, आदेश होइन। त्यसैले उनीहरूको वरिपरि सकारात्मक र रचनात्मक वातावरण सृजना गर्न एकदमै जरुरी छ। त्यस्तै गरी सीमाहरू, नियमहरू र परिणामहरू सेट गर्नुहोस्। बच्चाहरू जब बढ्दै जान्छन्, उनीहरू वरपरको संसारबाट सिक्ने गर्छन्। त्यही भएर बच्चाहरूलाई अभिभावकले सही सीमा, सही निर्देशन दिनुपर्छ र खराब छनौटहरूको परिणामहरू सेट गर्नुपर्छ। यदि हामीले हाम्रा बालबालिकालाई सानै उमेरमा पाठ सिकाउँदैनौँ भने हामीले उनीहरूलाई कमजोर र अनैतिक बनाउँदैछौँ। त्यसैले बच्चा सानै छ, मेरो बच्चाले जे गरे पनि छुट छ भन्ने प्रवृत्तिले बच्चामा गलत व्यक्तित्व विकास भइरहेको हुन्छ। आफ्नो छोराछोरीलाई उनीहरूले के चाहन्छन् भन्ने कुरा गर्नुहोस् र उनीहरूबाट के अपेक्षा गर्नुभएको छ त्यो पनि कुरा गर्नुहोस्। जब नियमहरू तोडिन्छन्, निश्चित गर्नुहोस् कि उमेर उपयुक्त परिणामहरू पनि भोग्नुपर्ने हुन्छ। समयमै बच्चाहरूलाई सही संरचना र निर्देशन दिन उसको सकारात्मक व्यक्तित्व विकासको लागि एकदमै जरुरी छ। त्यसै गरी बच्चाहरूसँग प्रशस्त समय बिताउने। अभिभावकले कहिलेकाहीँ बच्चाहरूसँग पार्क, सङ्ग्रहालय वा छुट्टीको यात्रामा गुणस्तरीय समय बिताउन एकदमै आवश्यक छ। साथै बच्चाहरूसँग दिनमा आधा घण्टा उनीहरूको रुचिको बारेमा कुरा गर्ने, उनीहरूको विद्यालयको गतिविधिहरूको बारे सोद्धा बच्चाहरूसँग अभिभावकको आपसी सम्बन्ध सुमधुर हुन्छ र साथै बच्चालाई एक्लोपनको महसुस हुँदैन। सप्ताहमा हाम्रा बच्चाहरूसँग गुणस्तरीय समय बिताउने केही सरल तरिकाहरूमा सँगै खाना खाने वा सँगै खाना पकाउने, गृह कार्यमा काम गर्ने, खेलकुद चलचित्र हेर्ने, किनमेलमा जाने वा सँगै किताब पढ्ने जस्ता कार्यहरू पर्दछन्। यी सबै गतिविधिहरूले हाम्रा बच्चाहरूसँग राम्रो, बलियो र साँचो बन्धनको विकास गर्न मद्दत गर्छ, जसले गर्दा उनीहरूले चाहेको बेलामा तपाईँ हामीलाई विश्वास गर्न सक्छन्। अनुसन्धानले भन्छ, बच्चाहरू तपाईँसँग राम्रोसँग जोडिन्छन् यदि उनीहरूले तपाईँसँग कुरा गर्दा आँखा सम्पर्क गर्छन्। यदि यी सबै कुराहरू समयमै ध्यान दिने हो भने बच्चाहरूले सुरक्षित महसुस गर्नुका साथै अनुशासित र सकारात्मक व्यक्तित्वको विकास हुन्छ। आज बच्चाहरूलाई हामी समय दिन्छौँ, भोलि बच्चाहरूले हामीलाई समय दिनेछन्। व्यावसायिक र व्यक्तिगत जीवनलाई धेरै ढिलो हुनु अघि समयमै सन्तुलनमा राख्न सिकौँ। हामीले हाम्रो बच्चालाई दिन सक्ने सबैभन्दा राम्रो कुरा हाम्रो समय हो। Happy World Children's Day.